नेपाली काङ्ग्रेस केन्द्रीय कार्यालयको चाहिँ परिपत्र अनुसार जिल्लाले 29 वडा एकाइहरूमा चाहिँ विभिन्न चाहिँ अभियानमूलक कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। यस अन्तर्गत आज मिति 2081 साल फागुन महिनाको 7 गते प्रजातन्त्र दिवसको अवसर पारेर 20 वटा एकाइले यो रक्तदान जस्तो बृहत् कार्यक्रम अमूल्य जीवन रक्षा गर्ने चाहिँ कार्य गरिरहेको छ। यसमा हजुर प्रमुख अतिथिको रूपमा पाल्नु भएको छ। यहाँलाई 20 वटा एकाइले गरेको यस नेपाली काङ्ग्रेसको चाहिँ अभियान अन्तर्गतको कार्य तपाईँलाई कस्तो लागिरहेको छ र यसलाई चाहिँ 29 वडामा भएको कार्यको बारेमा पनि अलिकति बताइदिनु हुन म अनुरोध गर्दछु।
हस्, धन्यवाद प्रश्नको लागि। विशेष गरिकन नेपाली काङ्ग्रेस केन्द्रीय कार्य समितिको परिपत्र अनुसार अहिले ललितपुर जिल्लामा 100 दिने अभियान अन्तर्गत विभिन्न रचनात्मक कार्यक्रमहरू सामाजिक जीवनमा प्रत्यक्ष सरोकार राख्ने, जनतासँग प्रत्यक्ष सरोकार राख्ने किसिमको कार्यक्रम अहिले यो अभियान अन्तर्गत आएको छ। यसै सन्दर्भमा अघि तपाईँले भनेअनुसार ललितपुर जिल्लामा महानगरपालिकामा स्वाभाविक रूपमा 29 वडा छ, तर सिङ्गो ललितपुर जिल्लामा 71वटा वडा छ। 71वटा वडाहरूमा यो 100 दिने अभियान अन्तर्गत यस्तो कार्यक्रमहरू भइरहेको छ। विशेष गरिकन आज यो प्रजातन्त्र दिवसको अवसरमा जो पारेर चाहिँ यस 20 नम्बर वडा इकाई कार्य समितिले यो कार्यक्रम राखेको छ, यो असाध्यै सराहनीय काम भएको छ। जनतासँग यसरी नै प्रत्यक्ष सरोकार राखेर जनताको सेवामा, जनताको सेवा भावनामा समर्पित भएर जो कार्यक्रम चाहिँ यो 20 नम्बर वडा इकाई कार्य समितिले गरेको छ, यसको लागि नेपाली काङ्ग्रेस ललितपुर जिल्ला कार्य समिति आभार व्यक्त गर्न चाहन्छु। आगामी दिनमा पनि यस्तै किसिमको रचनात्मक कार्यक्रमहरू गरेर अगाडि बढ्नुहुनेछ भन्ने विश्वासका साथ तपाईँलाई धन्यवाद पनि दिन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।
नेपाल छ दाइ, क्षेत्रीय सभापतिको रूपमा चाहिँ आजको अतिथिको रूपमा चाहिँ 20 वटा एकाइले गरेको अभियानमूलक 100 दिने अभियानमूलक कार्यक्रममा यहाँको उपस्थित भएको छ। यो अभियानलाई चाहिँ कसरी लानुपर्छ, 20 वटाले गरेको यो रक्तदान कार्यक्रम यहाँलाई कस्तो लागेको छ र समग्र रूपमा चाहिँ यो केन्द्रीय निर्देशन अनुसार भएको कार्यक्रमलाई चाहिँ ललितपुरभित्र एउटा लहरको रूपमा ल्याउनको लागि तपाईँले के सोच्नु भएको छ, क्षेत्रीय समितिले के कस्तो कार्यक्रम ल्याएको छ र क्षेत्रीय समितिको समन्वयमा यो 20 वटाले गरेको कार्यक्रम यहाँलाई कस्तो लागेको छ?
आज जुन यो 20 नम्बर वडाले जुन कार्यक्रम गरिरहेको छ, यो रचनात्मक र यो एउटा समाजमा अहिले जुन रक्तदानको जुन रगतको अहिले जुन कमी भएको भन्ने पनि महसुस देशैभरि भएको छ र यसले जुन रक्तदान जीवनदान भन्ने एउटा जुन यो एउटा उखानलाई पनि चरितार्थ गर्दै यो यसले हाम्रो 20 नम्बर वडाले पहिला पनि धेरै नै रचनात्मक कार्यहरू गरिरहेको र अहिले पनि हाम्रो 100 दिने अभियान जुन काङ्ग्रेसको देशैभरि चलेको छ, त्यो 100 दिने अभियान अन्तर्गत केन्द्रले निर्देशन गरे अनुसार केन्द्रबाट जिल्ला, जिल्लाबाट क्षेत्र क्षेत्र हुँदै यहाँ प्रतिनिधिसहित खटाएर तपाईँहरूले जुन एउटा कार्यक्रम गर्नुभएको छ, यसले हाम्रो महानगरमै एउटा नयाँ सन्देश गएको छ र यो मेरो जुन क्षेत्र अन्तर्गत 22 वडा पर्छ, 22 वडामै धेरै रचनात्मक कार्यहरू भइरहेको छ, जसमध्ये हाम्रो यस वडाले सधैँ अग्रणी भूमिका खेलिरहेको छ र यसले एउटा समाजमा राम्रो सन्देश पनि प्रवाह गरेको छ र तपाईँलाई आउँदा दिनहरू पनि यस्ता रचनात्मक कार्य गरिरहनु हुनको लागि प्रेरणादायक भूमिका खेल्नु नै हुनेछ भन्ने म विश्वास राख्छु। हस् त, धन्यवाद। जय नेपाल।
20 वटाको यो 100 दिने अभियान अन्तर्गत यो बृहत रक्तदान शिविर चाहिँ सञ्चालन भइरहेको छ। प्रदेशले पनि यो 100 दिने अभियान अन्तर्गत विभिन्न कार्यक्रमहरूमा सहभागिता जनाएको हुनुपर्छ र यो अभियान अन्तर्गत यहाँले चाहिँ यो ललितपुरभरि नै नेपाली काङ्ग्रेसको परिपत्र अनुसार भएको कार्यक्रम तपाईँले कस्तो पाउनु भएको छ र विशेष रूपमा यो 20 वटा एकाइ समितिले गरेको कार्यक्रमलाई तपाईँले कसरी लिनुभएको छ बताइदिनुहोस्।
वास्तवमा 100 दिने प्रोग्राम अन्तर्गत विभिन्न प्रत्येक वडामा आफ्नो ढङ्गले कार्यक्रम सञ्चालन भइरहेको छ र आज जुन प्रजातान्त्रिक दिवसको उपलक्ष्यमा जुन 20 वटा जुन यो रक्तदान कार्यक्रम गर्नुभएको छ, यो साह्रै नै सराहनीय कार्य हो। किनभने मानवसँग प्रत्यक्ष सरोकार रहने भएको हुँदाखेरि सामाजिक प्राणी नाताले हामीले मानव सेवामा गर्नुपर्ने सामाजिक संस्थामा सामाजिक एउटा सङ्घमा पार्टी संस्था आबद्ध भएको नाताले सेवाको अवसर जुन कायम गर्नुमा यो साह्रै राम्रो कार्य हो। र निश्चित रूपमा तपाईँले यो यसरी जुन प्रत्येक इकाइले यसरी जुन यति यस्तो जुन सामाजिक कार्य निरन्तरता दिएको अखण्डमा यसले समाजमा र जनमानसमा राम्रो प्रभाव पार्छ र त्यस कारणले आगामी दिनमा यस्तै निरन्तरता काम गर्न सकोस् भन्ने यहाँ शुभकामना दिन्छु म 20 वडाले।
जय नेपाल छ गङ्गारामजी।
जय नेपाल।
तपाईँ 20 वडामा चाहिँ जिल्लाको तर्फबाट प्रतिनिधि भएर खटिनु भएको छ हैन? अनि 20 वडाको विभिन्न चाहिँ यो 100 दिने अभियान अन्तर्गतको चाहिँ बैठकहरूमा यहाँलाई सहभागी गराइएको कुरा छ। तपाईँले 20 वडामा नेपाली काङ्ग्रेसको अभियान कसरी पाउनुभयो र 20 वडाले यो 100 दिने अभियान अन्तर्गत यहाँहरूसँगै समन्वय गरेर यो कार्यक्रम राखेको हुनुपर्छ। तपाईँले 20 वडामा 20 वडा एकाइको काम, 20 वडा एकाइका साथीहरूको चाहिँ समन्वय कस्तो पाउनुभएको छ?
सर्वप्रथम त आज आयोजना गरेको यो रक्तदान कार्यक्रममा म ललितपुर महानगरपालिका वडा नम्बर 20लाई कार्य समिति हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यो ललितपुरको वडा नम्बर 20 कार्य समिति एकदम क्रियाशीलका साथ अगाडि बढिरहेको छ र बढेको पनि छ। म बैठकमा उपस्थित हुँदा सम्पूर्ण साथीभाइहरू उपस्थित भई सहज रूपमा कार्य सम्पादन भएको छ र आउँदा दिनमा पनि अझ योभन्दा बढी प्रगति गर्दै जाओस् र ललितपुरमा मैले सुनेको छु र अरू साथीहरूको भनाइअनुसार पनि वडा नम्बर 20 एकदम क्रियाशील रहेको पनि सबैतिर जानकारी रहेकोलाई तपाईँहरूलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद।
नेपाली काङ्ग्रेसको चाहिँ तर्फबाट तीन तीन पल्ट निर्वाचित हुनु भइसकेको छ। तपाईँले 20 वडालाई चाहिँ विकासका साथसाथै चाहिँ समृद्धितर्फ पनि लाने अठोट राख्नु भएको छ र नेपाली काङ्ग्रेस 20 वडालाई पनि तपाईँले एक ढिका गरेर राख्नु भएको जनमानसमा जागृतै छ। तपाईँलाई यो 20 वडाले गरेको 100 दिने अभियान अन्तर्गतको यो बृहत रक्तदान कार्यक्रम कस्तो लागेको छ र 20 वडालाई हाँक्नको निमित्त, 20 वडालाई मजबुत बनाइराख्नुको निमित्त र पुनः पुनः पनि चुनावमा चाहिँ 20 वडालाई चाहिँ नेपाली काङ्ग्रेसमय बनाउनुको निमित्त यहाँले के कस्ता कार्यक्रमहरू एकाइको निमित्त सहयोग गर्दै आइरहनु भएको छ, ती कुराहरू पनि बताइदिनुहोस् र तपाईँले आफ्नो कार्यकालभरिमा 20 वडालाई समृद्ध बनाउनुको निमित्त गरेका पहल कदमीका बारेमा पनि संक्षिप्तमा बताइदिन अनुरोध गर्दछु।
धन्यवाद। आज हाम्रो 100 दिन अभियान अन्तर्गत हुन गइरहेको यो रक्तदान कार्यक्रम सर्वप्रथम म रक्तदाताहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि हाम्रो जुन यो चाहिँ रक्त सङ्कलन टार्गेट छ, टार्गेट पुरा होस् भन्ने पनि कामना गर्छु म। हुन त मेरो यो तेस्रो पटकको चाहिँ नि जित हो यो। अब सायद मेरो अन्तिम पनि हुनसक्छ यो वडामा। त्यही भएर जुन यो अहिले भइरहेको छ यो सामाजिक, यो रक्तदान भनेको एउटा सामाजिक काममा पनि एकदम ठुलो योगदान राख्छ यसले। त्यही भएर यो चाहिँ यो रक्तदानमा केही मान्छेहरूलाई चाहिँ नि सपोर्ट पनि गर्छ। किन भन्दा रगत जस्तो चिजमा तपाईँले कार्य गर्नुभयो 20वटा एकाइले, म एकाइलाई चाहिँ धेरै धन्यवाद दिन पनि चाहन्छु। र साथसाथै जुन यो मेरो कार्यकालमा भइरहेको हरेक कार्यमा सफलतापूर्वक काम गर्नलाई तपाईँहरूले जुन मलाई सहयोग दिनुभएको छ त्यसमा पनि धेरै धेरै धन्यवाद दिँदै अब यो हाम्रो 100 दिनको अभियानको चाहिँ रक्तदान कार्यक्रम बाहेक अरू पनि काम सफलताको कामना गर्दै मेरो भनाइ यहीँ सुन्छु। धन्यवाद।
उपसभापति पनि हुनुहुन्छ र यो 20 वडा एकाइ समितिले आफ्नो 100 दिने अभियान अन्तर्गतको कार्यक्रममा तपाईँ कार्यक्रमको संयोजक पनि हुनुहुन्छ। तपाईँलाई यो कार्यक्रम संयोजन गरिरहँदा कस्तो लागेको छ?
एकदम धन्यवाद छ। जुन सर्वप्रथम त जुन वडा नम्बर 20 इकाई कार्य समितिले जुन मलाई यो संयोजक दिएको छ यसको लागि एकदम धन्यवाद छ। र जुन हिसाबले यो 100 दिने हामी कार्यक्रमको जुन कार्यक्रम यो कार्यक्रमले सफल गर्नुको लागि हामी सम्पूर्ण टिमले मलाई सहयोग गर्नुभएको छ, यसको लागि पनि म धन्यवाद दिन चाहन्छु। र यी कार्यक्रमहरू यो नेपाली काङ्ग्रेसको 100 दिने विशेष अभियान कार्यक्रम भव्यका सफल होस् भन्ने पनि सबै ठाउँमा पनि र हाम्रो पनि यो कार्यक्रमलाई पनि सबैले सहयोग गर्नलाई सबैलाई सम्पूर्णलाई धन्यवाद दिँदै यो कार्यक्रम पनि अझ राम्रोसँग सफल होस् भन्ने कामना गर्दछु म। हस्, जय नेपाल।
साथीहरू र हाम्रा चाहिँ अग्रज दाजुहरू सम्पूर्णलाई म सहृदयदेखि नेपाली काङ्ग्रेसको जय नेपालको अभिवादन टक्र्याउँदै मलाई मेरो कार्यकालमा साथ र सहयोग दिइरहनु भएकोमा हार्दिक धन्यवाद र कृतज्ञता ज्ञापन गर्दै यस्तै साथ र सहयोगको पुनः अपेक्षा गर्न चाहन्छु र नेपाली काङ्ग्रेसलाई 20 वडामा यसरी नै स्थापित गराइरहने मेरो प्रण रहेको पनि यहाँहरू समक्ष यो प्रतिबद्धता व्यक्त गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। जय नेपाल।